नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको नयाँ भिडियोमा। आज पनि मैले केही रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि सदाका झैं मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस युट्युब च्यानल नेपाली कथालाई सब्स्क्राइब गर्नुहोला भन्दै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ कमिलाको बुद्धि। धेरै पहिलेको कुरा हो। गर्मीको मौसम थियो। घामको प्रचण्ड तापका कारण त्यस्तै नपरी कोही पनि बाहिर निस्कँदैन थिए। निस्कने परे पनि पूर्ण बन्दोबस्तका साथ घामबाट बच्ने उपाय गरेर निस्कन्थे। तर एउटा कमिलो भने घामको कुनै परवाह नगरी अन्नको दाना खोजेर गोठमा जम्मा गरिरहेको थियो। ऊ न घामको वास्ता गर्थ्यो न थकाइकै परवाह गर्थ्यो। कमिलाको जातै परिश्रमी। कुनै परिश्रमी जीवको उदाहरण दिनु पर्यो भने कमिलाको जस्तो भन्ने प्रचलन नै छ। ऊ यसको राम्रो उदाहरण थियो। कमिलाको गोठ नजिकै एउटा हुटिट्याउँको गोठ थियो। ऊ जति अल्छी थियो त्यति नै मुडी पनि थियो। उसलाई न भविष्यको चिन्ता थियो न जीवनप्रतिको जिम्मेवारी। ऊ आफू पनि श्रम गर्दैन थियो, अरूले गरेको पनि मन पराउँदैन थियो। त्यसमाथि आफ्नै छिमेकी सानो प्राणीले कठोर श्रम गरेको मन पर्ने कुरै भएन। त्यसैले एक दिन उसले काममा व्यस्त कमिलालाई भट्काउने प्रयास गर्दै भन्यो, छिमेकी भाइ, किन यति बढी दुःख गर्छौ? गर्मीले कोही पनि बाहिर निस्कन सकेका छैनन्। तिमीलाई मात्र के बितेको छ? यति दुःख गरिरहेका छौ। आऊ शीतलमा बसौं, खेलौं, गाउँ, हाँसौं, नाचौं। जीवनको के भर छ र? आज कि भोलि? मरेको भोलिपल्ट 2 दिन भन्छन्। आखिर जीवन भनेकै नाच्न, खेल्न, हाँसी मजाक गर्नको लागि त हो नि। कहाँ त्यसो भनेर हुन्छ दाई? समय आउँछ पर्खदैन भन्छन्। समय छँदै नगरे कहिले गर्ने? कमिलाले हुटिट्याउँको कुरालाई वास्ता नगरे जस्तो गर्दै भन्यो, बरु मेरो भनाइ लाग्छ भने समय छँदै तपाई पनि कुनै काममा लाग्नुहोस्। बुढापाकाहरू आजको काम भोलि भन्न हुँदैन भन्छन्। भोलिको काम आजै र आजको काम अहिले नै गर्नुपर्छ भन्ने थाहा छैन? के थाहा भोलि कसले देखेको छ र के हुन्छ हुन्छ। धत लाटा, भोलिको चिन्ता पनि कसैले गर्छ? थप भट्काउने प्रयास गर्दै हुटिट्याउँले भन्यो, भोलि भनेको भोलि, जस्तो पर्छ त्यस्तै टर्छ। आजैदेखि चिन्ता गरेर पनि कोही बस्छन्? को हौ हामी कि भोलिको ठेक्का लिने? बुढापाकाकै कुरा गर्ने हो भने पनि उनीहरूले नै आफ्नो भनेको वर्तमान मात्र हो भन्ने गरेका पनि त छन् नि। हिजो गइगो, भोलि आएकै छैन। त्यस्ताको चिन्ता गर्नु भनेको मूर्खता बाहेक केही होइन। बुद्धिमानी यसैमा छ कि साथमा जे छ त्यसैमा रमाउनु। त्यसैले आऊ शीतलमा बसेर हाँसौं, नाचौं, साथमा भएको समयको सदुपयोग गरौं। जे भन्नुहोस् म मान्दिन। किन र? किनकि समय सधैँ यस्तै हुन्छ भन्ने छैन, हुँदैन भन्ने पनि त छैन नि। त्यो त एउटा पाटो हो। समग्र पाटो के हो त? समग्र पाटो यही हो कि साथमा भएको वर्तमानलाई सदुपयोग गरी भविष्यको जग निर्माण गर्नु। कमिलाले थप सम्झाउने प्रयास गर्दै भन्यो, तपाई मभन्दा ठूलो हुनुहुन्छ, उमेरमा पनि, शरीरमा पनि, हुन सक्छ बुद्धिमा पनि। एकाध भोटो बढी फटाउनु भएकोले जीवन बुझ्नु भएको छैन भन्न सक्दिन, तर बुझ्न खोज्नु भएको जस्तो चाहिँ पक्कै लाग्यो। हो, आजलाई पुगेकै छ, जसरी पनि चल्छ चल्ला, तर समय सधैँ यस्तै पक्कै रहने छैन। चाँडै नै वर्षातको मौसम आउँदैछ, त्यसपछि चिसो मौसम सुरु हुन्छ। अहिले जम्मा नगरे भोलि के खाने? वर्षातको मौसममा पानी पर्छ, बाहिर निस्कन सकिन्न, निस्के पनि खाने चिज पाउन गाह्रो पर्छ। हिउँदको के कुरा गर्ने? बाहिर फेर निस्कनु भनेकै काललाई निम्त्याउनु जस्तो हो। त्यसैले भोलिका लागि जम्मा पार्ने भनेको अहिले नै हो। आज रोपे पो भोलि पाइन्छ। रोप्ने बेला अल्छी गरे खाने बेला कहाँ पाइन्छ? फेरि पनि भन्छु, सक्नुहुन्छ भने तपाई पनि जोगाडतिर लाग्नुहोला, अन्यथा पश्चाताप गर्ने समय पनि बाँकी नरहन सक्छ। कमिला सानो भए पनि बुद्धिमान थियो। बुद्धिमानी कुरा गरेको थियो, तर हुटिट्याउँले सुन्नै चाहेन। कमिला आफ्नो काममा लागिरह्यो, हुटिट्याउँ आफ्नै मस्तीमा। समय बित्दै गयो। हुटिट्याउँले कमिलालाई भट्काउन खोजिरह्यो। जहिले पनि भेट हुनासाथ आऊ खेलौं, मस्ती गरौं भन्थ्यो, तर कमिलाको ध्यान भने सधैँ काममै हुन्थ्यो। बिस्तारै वर्षात सुरु भयो। हेर्दा हेर्दै हिउँद पनि लाग्यो। चिसो बढेर बाहिर निस्कनै नसक्ने अवस्था सृजना भयो। समयमा जो गरेकाले कमिलालाई समय बिताउन गाह्रो परेन। गुँडभित्रै बसेर खान्थ्यो, रमाउँथ्यो, तर अल्छी हुटिट्याउँलाई भने साह्रै आपत पर्यो। भोकले छटपटिन थाल्यो। साथमा एक दाना खाने चिज थिएन।
खोज्न जाउँ, हिउँले ढाकेर बाहिरको अवस्था साह्रै नाजुक थियो। कमिलालाई हेर्थ्यो, खाइपी गरी मस्तसँग सुतिरहेको। आफूलाई हेर्थ्यो, औडा र छटपटी बाहेक केही पाउँदैनथ्यो। बल्ल उसलाई गल्ती बोध भयो, पश्चाताप पनि गर्यो, तर यति बेलासम्म धेरै अबेर भइसकेको थियो। अन्तत ऊ यसैका कारण बसेकै स्थानमा जीवन त्याग्न बाध्य भयो। कथा रहेको थियो कमिलाको बुद्धि। अब लागौं अर्को कथातर्फ। अर्को कथा रहेको छ क्षमा धर्मको चमत्कार। कसैले केही गर्यो भने सजायको सट्टा माफी दिनुलाई क्षमा भनिन्छ, जसलाई धर्मशास्त्रले ठूलो धर्म मानेको छ। क्षमा दुई किसिमको हुन्छ, शक्ति नभएर दिने क्षमा र शक्ति भएर पनि दिने क्षमा। शक्ति नभएर दिने क्षमा सामान्य हो, जसले पनि दिन्छ, दिएको हुन्छ, तर शक्ति भएर पनि दिइने क्षमा भने विशेष हुन्छ। यसैलाई नीतिशास्त्रले ठूलो धर्म मानेको हो, जुन जो कोहीको बसमा हुँदैन। यसका लागि मन ठूलो हुनुपर्छ, छाती फराकिलो। यस्ता मानिस महान हुन्छन्, सितिमिति भेटिँदैनन्। प्रसङ्ग हो महाभारतको। जुवा हारेर वनवासमा रहनु परेको बेला महारानी द्रौपदीले बिलौना गर्दै भनिन्, महाराज, भारी सभामा दुर्योधन र उनका भाइहरूले मेरो ठूलो बेइज्जती गरे। उनीहरूकै कारण सर्वस्व त्यागेर वनवास आउनु पर्यो, तैपनि हेरिरहनुभयो, विरुद्धमा एक शब्द बोल्नु भएन। प्रतिवाद गर्ने शक्ति नभएर भन्न त सक्दिन, किनकि तपाईहरू उनीहरूभन्दा सयौं गुणा बढी शक्तिशाली हुनुहुन्छ। तर कारण भने अहिलेसम्म पनि बुझ्न सकेकी छैन। क्षमा धर्म रानी। द्रौपदीको बिलौना सुनेर युधिष्ठिरले लामो सास फेर्दै भने, दुर्योधनहरू क्रोधी थिए, जे थियो त्यही दिए, जस्ता थिए त्यस्तै गरे, तर म त्यस्तो छैन। क्षमा धर्मले बाँधिएको छु। अर्कोले यस्तो गर्यो उस्तो गर्यो भनेर आफ्नो धर्म छाड्न सक्दिन। मसँग जे थियो त्यही दिए, जस्तो थिए त्यस्तै गरे। जुन कुरा तिमीलाई पनि थाहा हुनुपर्छ भन्ने ठान्छु। तपाई जहिले पनि यस्तै भन्नुहुन्छ, मलिन अनुहार लगाउँदै द्रौपदीले भनिन्। थाहा छैन, आफूमाथि त्यति ठूलो अन्याय गर्नेलाई पनि क्षमा गर्ने तपाईको यो कस्तो धर्म हो? लौ मानौ एकैछिनलाई तपाईको यो स्वधर्म नै हो, तर नीतिशास्त्रमा आइलाग्नेमाथि जाइलाग्नुलाई पनि त धर्म नै भनिएको छ। त्यसलाई चाहिँ के भन्नुहुन्छ नि? कुरा त्यति मात्र पनि होइन, युधिष्ठिरले सम्झाउने प्रयास गर्दै भने, तिमीले ठिक भन्यौ, आइलाग्नेमाथि जाइलाग्नुपर्छ, यो पनि धर्म नै हो, तर त्योभन्दा ठूलो धर्म क्षमा धर्म हो, जसको बन्धनमा बाँधिएको छु। रुखो कुरा गर्नु परेमा माफी चाहन्छु महाराज, द्रौपदीले सुकसुकाउँदै भनिन्। तपाईको धर्मले के गरेर त्यस्तो, जसलाई ठूलो धर्म भनेर मानौ? आफै राजा हुनुहुन्थ्यो, इन्द्रप्रस्थको गद्दीमा बस्नु भएको थियो, दुनियाँले मान्थे, रात दिन साँझ बिहान हर बखत सयौं मानिस अघि पछि लाग्थे, जिउ हजुरी गर्थे, तर अहिले त्यही क्षमा धर्मकै कारण निर्जन स्थानमा एक्लै बस्न आउनु भएको छ। दुःख सुख सोध्न एउटै व्यक्ति छैनन्। म आफै द्रुपद राजाकी छोरी याज्ञसेनी हुँ, जसका दाजु धृष्टद्युम्न जस्ता महारथी छन्, जसका पति नामै सुन्दा संसार काम्ने पाण्डवहरू छन्। तैपनि वनमा कन्दमूल खोज्न र बिहान बेलुकाको जुठो चुलोमै दिन काट्न बाध्य भएकी छु। भीमसेन, जसको बाहुमा 10,000 हात्तीको बल छ, उनको दिन घाँस दाउरामा बितेको छ। गाण्डीवधारी अर्जुन, जो अद्वितीय धनुर्धर मानिन्छन्, उनको अवस्था त्यस्तै छ। नकुल र सहदेवको अवस्था त्यस्तै छ। फेरि पनि त्यही धर्मलाई ठूलो धर्म भन्नुहुन्छ भने तपाईँको धर्म चाहिँदैन भो, आफैतिर राख्नुहोस्। अवस्थालाई बुझ्ने प्रयास गर न महारानी, युधिष्ठिरले थप सम्झाउने प्रयास गर्दै भने, तिमीले एउटा पाटोलाई मात्र हेर्यौ, अर्को पाटो हेरिनौ। हो, रूपमा त्यही हो जो तिमी भनिरहेकी छौ, तर सारमा कुरो अर्कै छ। उनीहरूका चुरीफुरी क्षणिक हो, हेर्दै जाऊ, समय आएपछि चुरीफुरी मात्र होइन, उनीहरू नै सकिनेछन्। त्यति बेला थाहा पाउनेछौ क्षमा धर्मको शक्ति कति हुन्छ भन्ने। आज मरी भोलि औषधि भनेको यही हो। द्रौपदीले कडा प्रतिवाद गर्दै भनिन्, यति ठूलो अन्याय सहनु पनि धर्म हो भने पाप केलाई भन्ने? हरेक कुरा अवस्थामा भर पर्छ। दान गर्नु धर्म हो भन्दैमा बेलुका खाने दान समेत दिएर पठाउनु पनि धर्म हुन सक्छ र? यस्तो कार्य धर्म होइन भनेर शुक्राचार्यले सम्झाउँदै सम्झाउँदै वामन भगवानलाई सर्वस्व दान गर्ने राजा बलिको अवस्था के भयो थाहा छैन? समयअनुसार क्षमा पनि दिनुपर्छ, दण्ड पनि दिनुपर्छ। जसलाई पनि क्षमा दिँदै जाने हो भने कमजोर ठान्छन् र घरमै पालेका नोकरले समेत टेर्न छोड्छन्। क्षमा दिने भनेको सज्जनलाई हो, बदमासलाई होइन। त्यो पनि अन्जानमा भएको गल्ती छ भने। कसैले जानी जानी गल्ती गर्छ भने उसलाई दण्डित गर्नै पर्छ। यसले उसैको लागि पनि भलो गर्छ। हरे महारानी, तिमीलाई कसरी सम्झाउँ? खुइया गर्दै युधिष्ठिरले भने, जसले गल्ती गर्छ उसले सजाय भोग्नै पर्छ।
कसैले पनि अरूले गल्ती गर्यो भन्दैमा स्वधर्म छाड्नु हुँदैन। स्वधर्म पालन गर्नेको रक्षा सोही धर्मले गर्छ। धर्मशास्त्रमा धर्मो रक्षति रक्षित भनिएको छ। यो भनेको स्वधर्मको रक्षा गर्नेलाई धर्मले नै रक्षा गर्छ भन्ने हो। हो, अन्याय सहन गाह्रो हुन्छ, तर जसले सहन सकेको छ अन्तत जित उसैको हुन्छ, किनकि उसको साथमा क्षमा धर्म रहेको हुन्छ। त्यसपछि द्रौपदी चुप लागिन्। युधिष्ठिरको कुरामा चित्त बुझेर चुप लागिन् कि यिनीसँग बहस गर्नु बेकार छ भनेर लागिन् उनै जानुन्। तर अन्तत यस्तै भयो जुन युधिष्ठिरले भनेका थिए। साथमा 100 भाइको बल भए पनि महाभारतको युद्धमा दुर्योधनहरूले 5 भाइ पाण्डवसँग हार्नु मात्र परेन, एक एक गरी उनीहरूकै हातबाट सकिनु समेत पर्यो। कारण उनीहरूका साथमा भगवान कृष्ण थिए, जो धर्मका मूर्ति थिए, धर्म स्थापना गर्नकै लागि आएका थिए। जहाँसम्म पाण्डवहरूले भगवान कृष्णले साथ पाउनुको कारण छ, त्यसको मूलमा भने युधिष्ठिरको यही क्षमाधर्म पालन नै रहेको थियो। लागौं आजको लागि अन्तिम कथातर्फ। आजको लागि अन्तिम कथा रहेको छ कर्मफल। संसारमा जे रोपिएको छ त्यस्तै फल्छ। अहिलेसम्म एउटा चिज रोपेर अर्को फल प्राप्त भएको उदाहरण कति भेटिएको छैन। फरक यति हो, राम्रो काम गर्नेले राम्रै फल पाउँछन्, नराम्रो कर्म गर्नेले नराम्रै फल। हुन सक्छ यदाकदा अवस्था र परिस्थिति अनुसार फल प्राप्तिमा केही विलम्ब पनि होला। तथापि कुनै कुनै दिन त्यसलाई नभोगी सुख पाइन्न, कर्मफल नभोगी सकिँदै सकिन्न। यो ईश्वरीय नियम हो, यसमा तलमाथि हुनै सक्दैन। स्वयं ईश्वरले समेत यसलाई तलमाथि गर्न सक्दैनन्। धेरै पहिलेको कुरा हो, एकजना सेठजी रेलमा चढेर कतै जाँदै थिए। साथमा थिए एक सन्यासी महन्त। रेल कुदिरह्यो, उनीहरूबीच कुराकानी चलिरह्यो। कहिले वेदान्तको कुरा हुन्थे, कहिले व्यवहारको कुरा चल्थे। अघिल्लो स्टेशनमा पुगेपछि अर्को एकजना भद्र मानिस पनि चढे त्यसै डिब्बामा। उनको हातमा एउटा गह्रौं सुटकेस थियो। उनीहरूको अगाडि आएर नव आगन्तुक सज्जनले सुटकेस राख्दै भने, महात्मन, ल्याउनु पर्ने अर्को सुटकेस पनि छ। एकैसाथ ल्याउन नसकेकोले उतै छाडेको छु, चाँडै नै आउँछु। त्यति बेलासम्म यसको हेरविचार गरिदिनु होला है। सन्यासी त केही पनि भनेनन्। सेठजीले भने एकपटक तलदेखि माथिसम्म नवा आगन्तुकलाई हेरे। देख्दा निकै सज्जन जस्ता लागेकाले नाइनास्ती केही नभनी स्वीकृति सूचक टाउको हल्लाए। सेठजीलाई सुटकेस जिम्मा लगाएर नव आगन्तुक गए, तर फर्केर भने आएनन्। निश्चित समयमा रेलगाडी हिँड्यो। उसलाई हिँड्नुपर्नेसँग मतलब थियो। को चढ्यो को चढेन उसको विषय थिएन, तर सेठजीलाई भने समस्या पर्यो, अब सुटकेस कसको जिम्मा लगाउने? त्यसैले अघिल्लो स्टेशनमा पुगेर उनले सुटकेसलाई स्टेशन मास्टरलाई जिम्मा दिँदै भन्यो, महाशय, एक यात्रुको सुटकेस यता पर्यो, सायद उनी अर्को स्टेशनतिर होलान्। तिनको खोज तलास गरी सुटकेस जिम्मा दिनुहुन आग्रह गर्छु। तर स्टेशन मास्टरले चेक जाँच नगरी सुटकेस लिन मानेनन् र खोलेर देखाउन आग्रह गरे। ए बाबा, जब सेठजीले सुटकेस के खोलेका थिए त्यसभित्र त एउटी महिलाको लास पो रहेछ, विभत्स किसिमको। स्टेशन मास्टरले तत्कालै सुटकेससहित सेठजीलाई पुलिसको जिम्मा लगाए। यहाँ उनको दोष थिएन, मात्र सहयोग गरेका थिए, जुन कुरा साथमा हुने सन्यासी महन्तलाई राम्रै थाहा थियो। त्यसैले उनले यथार्थ बताउँदै सेठजीको निर्दोषिता सिद्ध गर्ने कोसिस गरे, तर कसैले पनि सुन्ने कान लगाएनन्। हेर्दा हेर्दै निर्दोष सेठजी प्रहरी खोरमा पुगे। यस्तो देखेर सन्यासीलाई साह्रै नराम्रो लाग्यो। निर्दोष मानिस फस्यो भनेर चिन्तित भए, तर उनीसित कुनै उपाय थिएन। त्यसैले उनी सेठजीलाई त्यहीँ छाडेर अघि बढ्न बाध्य भए। साथीलाई अघिल्लै स्टेशनमा छाडेको भए पनि साथीको चिन्ताले भने छाडेको थिएन। उनकै चिन्ता गर्दा गर्दै महन्तको आँखा लाग्यो र एउटा नमिठो सपना देख्न पुगे, जहाँ उनलाई आफ्नै गुरुजी आएर भनिरहेका थिए, बेकारमा यस सेठको चिन्ता किन गर्छौ बाबु? यिनले आफ्नै कर्मको फल पाएका हुन्। भगवानको दरबारमा अन्याय हुँदैन। भगवान आफू पनि अन्याय गर्दैनन् र अरूले गरेको पनि मन पराउँदैनन् र यस्तै फल दिने गर्छन्। यिनलाई पनि यस्तै भएको हो। यिनले 15 वर्ष अघि यस्तै काम गरेका थिए, त्यसैको फल अहिले पाएका हुन्। यतिकैमा उनको आँखा खुल्यो। त्यसपछि अघि बढ्न मन लागेन र ओर्लेर पुनः उनै सेठलाई खोज्दै आए। सेठलाई भेटेपछि महन्तले भर्खरै देखिएको सपनाको कुरा गरे। उनको कुरा सुनेर सेठजीले लामो सास फेर्दै भने, महात्मन, आश्चर्य नमान्नुहोस्, तपाईँले देख्नुभएको सपना सत्य हो। 15 वर्ष अघि मबाट अनायासै यस्तै काम भएको थियो। यति बेला मसँग आँपको बगैँचा थियो, तर चोरले चोरी गरेर हैरान पार्थे। यतिकैमा एक रात रिसले चुर भएर चियो गर्न गएको थिएँ। जब चोरहरू आए, आँप टिप्न लागे, तब ढुङ्गाले हान्न थाले। अरू चोरहरू भागेर कता लागे कुन्नी, एउटी महिलालाई भने ढुङ्गा लागेर मरिन्।
मेरो उद्देश्य उनीहरूलाई भगाउनु थियो, मार्नु थिएन, तर भइदियो यस्तो। त्यसपछि कसैले पनि नदेखुन् भनेर हतपति गरी पर कतै खाल्डो खनेर पुरिदिएको थिएँ। आज त्यसैको फल भोग्दैछु। सेठको कुरा सुनेर महन्तको आँखा खुल्यो। उनलाई पाप र पुण्यको फल भगवानले एक दिन दिएरै छाड्छन् भन्नेमा पूर्ण विश्वास भयो र आफ्नो बाटो लाग्यो। धेरै पहिलेदेखि पढ्दै र गुरुहरूबाट सुन्दै आएको यस कथामा के कति सत्यता छ त्यो त थाहा छैन, तर आफूले गरेको कर्मको फल आफैले नभोगी सुख पाइन्न भन्ने कुरा सत्य हो। यो सँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका नीति कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलि शनिबारका दिन दिउँसोको समयमा म एउटा नयाँ रोचक कथाको भिडियो लाइभ लिएर आउनेछु। त्यसलाई पनि समय दिएर सुन्न नभुल्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।